थरी थरीका। मलाई आज कति रमाइलो लाग्यो। उहाँ चाहिँ मेरो बुढोजी हुनुहुन्छ। यसो गिता दिदी देख्न सक्नुहुन्छ यहाँ खाली भयो, बोलाइहालेको नि, बाँकी छु नि म। बाँस हो कि मान्छे हो कि के हो थाहा छैन। 13 वर्षको बच्चो ल। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ साँझको 6:30 बजे मैले चाहिँ भ्लग सुरु गरेको छु नि। आज भिडियो बनाइरहेको छु है। के गर्नु हजुरहरूमा आज अब भिडियो नल्याइकन त मलाई हुँदै हुँदैन। हजुरहरूको माझ मैले भिडियो त ल्याउने छु साथीहरू, don't mind है। अब यहाँ आज पनि मैले यहाँ खिर बनाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँ भर्खर चामल भुटभाट गरेर आज चाहिँ हल्का ब्राउन ब्राउन कलरको बनाइदिएको छु आज चाहिँ मैले। अनि यसको रेसिपी पनि सायद मैले हालिसकेको छु होला है। हेर्नु नि यहाँ तिल भुटेको है, तिल परेर के भन्नु र, खालि खालि तिल उछिटेर है, तिल भुटेको तिलै तिल खालि। अनि नि साथीहरू, अनि आज चाहिँ पोखराबाट गिता दिदी आउनुभएको छ अचानक है। अब किन आउनुभएको, के आउनुभएको अहिले सबैजना हुनुहुन्छ, अनि बिस्तारै भन्दै गरौँला होइन। भिडियो अन्त्यसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। त अहिले पसलतिर जानुभएको छ गिता दिदी। अब म यहाँ खानासाना बनाउँछु चट्ट लाएर, अनि हजुरहरूलाई म खाने बेलामा देखाउने छु। ल हाम्रो चाहिँ यहाँ खानेकुरा पाकिसक्यो। अनि गिता दिदी आउनुभएको छ यहाँ अचानक, किनभने नि साथीहरू गिता दिदी चाहिँ अस्ट्रेलिया जानको लागि आउनुभएको छ।
आएको।
अनि मैले यहाँ खिर पकाएर खानिदिएको।
हजुर, यस्तो मिठो छ खिर, हजुरहरू पनि खानुहुन्छ नि, आउनु।
अनि हाम्रो चाहिँ सर हजुर म्याम हजुरलाई पनि बोलाएको छु, अहिले देखाउँछु है म। मलाई आज कति रमाइलो लागेको। हाम्रो सर हजुर म्याम हजुर नि आउनुभएको, हाम्रो गिता दिदी झनै आउनुभएको। यस्तो खुसी कहिले त
अहिले अब तपाईँ चाहिँ नखाने भिडियो मात्रै बनाउने।
खाने। त्यो बुढाहरूलाई पनि दिएँ, बुनुको बाबालाई चाहिँ फेरि यो साह्रो हुन्छ, हामीले चाहिँ फेरि यस्तै मनपर्छ।
मलाई त्यही मनपर्छ।
बुनुको बाबालाई चाहिँ अस्ति त्यहाँ भवनमा बनाएको थियो नि, त्यस्तै चाहिन्छ।
अँ, मलाई त यस्तै साह्रो मनपर्छ।
मलाई नि यस्तै मनपर्छ।
केही नहालेको मरिच मात्रै हालेको मनपर्छ मलाई।
मरिच ल्वाङ सुकमेल
ल्वाङ पनि हाल्नुहुन्न अरे मरिच हालेको।
हो। ए मैले चाहिँ मरिच र ल्वाङ सुकमेल हालेको।
कुन चामल म्याम यो कुन मिठाई है?
टाइचिन खिर खान त टाइचिन मिठो, अनि लोकल पनि मिठो हुन्छ, तर पनि टाइचिन चाहिँ मिठो हुने क्या खिर खानलाई। ल
सेल पकाउन नि भने नि म्याम हजुर।
के गर्नु गिता दिदीको अब बुधबार फ्लाइट हेर्नु न, भोलि अब उहाँ जाने रे, हामीसँग फिल्म हेर्न नजाने रे
यो मस्याउन
कहाँ जाने अरे?
नाला
नाला।
बिहान जाने नाला?
शनिबार र आइतबार बिदा, त्यही रिनो भत्ता रिनो गर्नु
हो,
बुढो उहाँ चाहिँ मेरो
बिहानै जाने।
भत्ता भत्ता खाने भइसक्यो रे।
बुढोजी हुनुहुन्छ।
भत्ता खानु तपाईँ।
आमै कति भइसक्यो गिता दिदीले भत्ता खानुभएको,
ए
एकल महिलाको होला।
विध एकल महिलाको के।
ए, त्यस्तो पाउँछ है?
अनि वर्ष वर्षमा रिनो गर्नुपर्छ नि त साउन महिना फेरि।
अँ अँ,
पोहोरको त मैले खाइदिएको खप्लक्कै
अहिले
हो, ए दिन्छ।
एक वर्षको है, मैले खाइदिएको।
मैले लहर बेसी दिँदैन
गिता दिदीलाई लएर जबरजस्ती पैसा निकाल्न लाएर सबै पैसा मैले गोजीतिर हालिदिएको।
ए।
भदौको अन्तिमसम्म गरे नि हुन्छ, भ्याइएन।
र साथीहरू हामी चाहिँ खाइवरी गफ गरेर है म्याम हजुरहरू चाहिँ गइसक्नुभयो, देख्न सक्नुहुन्छ यहाँ खाली भइसक्यो।
नि। चाहिँ हामी मात्रै छौँ।
अनि अब हामी छौँ गिता दिदी, आज गिता दिदी आउनुभएको छ। किन आउनुभएको भन्ने कुरा त बिस्तारै बिस्तारै हजुरहरूलाई देखाउँछु, पोखरादेखि काठमाडौँ किन आउनुभएको भन्ने कुरा है। अनि हामी चाहिँ अहिले भन्नुहुन्छ नि 9 बजेर 15 मिनट गइसक्यो कुरा बुझ्नुभयो। अनि आज अब यसो भिडियो हजुरहरूलाई त देखाउनु पऱ्यो मैले होइन। अनि गिता दिदी आउनुभएको साउन 15मा खिर खुवाउँछु भनेको थिएँ मैले, खुवाउन पाइनँ, अनि आज खुवाएको। अनि यही मौकामा मैले सर म्यामलाई पनि बोलाइहालेको नि, बाँकी छु नि म कुरा पनि। अनि मेरो कान्छी छोरी चाहिँ राति उदिन नक्कल पारेर ऐना हेर्दैछ, 10 बज्ने बेला अनि सुत्दिनँ। अर्की फेरि यहाँ भुस फास सन्तान थरी थरीका गाह्रो छ हौ मलाई। अब नचलाइदिए है, यसले अब गाली खान्छ। ल जाऊ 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 भित्र गएर सुत। त्यो अघि त्यो कटु कहिले छोड्नु, त्यो पहेँलो कटु। त साथीहरू अब हामी चाहिँ अब सुत्यौँ है, धेरै बेर पनि नबसौँ, धेरै बेर पनि नहेरौँ।
उसलाई त्यही मनपर्छ।
गिता दिदीलाई थकाइ पनि लाखा बिचरा, त्यत्रो 7-8 घन्टा गाडीमा चढेर आउनुभएको छ है, थकाइ लागेको छ। अनि मेरो यो ब्याकग्राउन्ड चाहिँ नहेर्नु होला, किनभने यस्तै हो मेरो अर्ग्यानिक, यो सबै अर्ग्यानिक कुरा है साथीहरू। मेरो चाहिँ अघिसम्म कति चिटिक्क थियो, सबै अर्ग्यानिक झन् त्यतै।
जस्तो थियो त्यस्तो
हाम्रो पट्टुले चाहिँ यहाँ मजाले हाम्रो कुरा सुनेर बसिरहेछ है। अनि गिता दिदी आजको खिर कस्तो थियो ल भन्नु?
एकदम मिठो थियो, कस्तो मिठो थियो, कुराउनी जस्तै थियो।
मिठो थियो है। मिठो थियो है।
मैले पकाएको नि त। तर यो रेसिपी मैले भने कि भनिनँ, आज चाहिँ मैले हल्का ब्राउन कलर टाइपको बनाएको थिएँ कि अस्तिको साउन 15 को भन्दा अलिकता हल्का डिफ्रेन्ट तरिकाले बनाएको थिएँ साथीहरू। र आजको मेरो भिडियो चाहिँ यति नै है साथीहरू। अब मेरो सानो छोरीहरू राति उति नाच्न लागिरहेछ, यो बाँस जस्तो अग्ली ल नाच, ल हेर्नु ल ल, यो बाँस हो कि मान्छे हो कि के हो थाहा छैन। 13 वर्षको बच्चो ल हेर्नु यहाँ, आफूले आफूलाई 14 भन्छ, उसले
14।
हुने भयो।
आफूले आफूलाई पाएको जस्तो गर्छ। लु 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 खुट्टा हेर पर्बु
ले काट्छ मेरो साथीले हेर्छ।
ल।